पश्चिम नेपालको ग्रामीण क्षेत्रमा दुईवटा गाउँहरू छन्, एक खहरे र अर्को सेरा। यी गाउँका मानिसहरूमा अन्धविश्वास र रूढिवादी परम्पराले जरो गाडेको छ। यही गाउँमा बस्ने यो हो लीलावती कार्कीको परिवार। उनलाई गाउँमा सबैले सुब्दानी आमै भनेर चिन्दछन्। यी हुन् सुब्दानीको छोरा हर्खे। यी हुन् हर्खेकी श्रीमती फुलमती र यी हुन् सुब्दानीकी छोरी गौरी र यो चाहिँ हर्खेको छोरा रामे। सुब्दानीको परिवार आर्थिक रूपमा जति सम्पन्न र धनी छ, मनको त्यति नै गरिब र खोक्रो छ। यी हुन् कृष्णमाया छेत्री। यिनलाई गाउँमा सबैले माइली बजै भनेर चिन्दछन्। ऊ माइली बजैको छोरा खिमे र उनी माइली बजैकी बुहारी मुसुरी। यो चाहिँ माइली बजैको नाति काले। गरिबीको कारण अभाव र दुःख झेलिरहेको यो परिवार व्यवहारमा भने सुब्दानीको परिवार भन्दा शिष्ट र इमान्दार देखिन्छ। यो हो रामकली नेपालीको परिवार। यी हुन् रामकलीका दुई छोरीहरू चम्पा र चमेली र यो हो रामकलीको छोरा बिर्खे। यो परिवार दलित भएकै कारण समाजबाट अपहेलित र तिरस्कृत हुँदै आइरहेको छ। यस्तो रूढिग्रस्त र अन्धविश्वासी समाजमा एक आशाको दियो भएर खडा छ मुखिया र उनको परिवार। यिनको परिवारमा सबै शिक्षित छन्। मुखिया बा गाउँलेलाई दुःखमा साथ दिन्छन् भने उनको परिवार दाइजो प्रथा र छुवाछुत विरुद्धमा खुला रूपमा नै विरोध गर्दछ। यी हुन् मुखियाकी श्रीमती मुखिनी। यी हुन् मुखियाकी बहिनी जुनेली। ऊ चाहिँ मुखियाको छोरी तारा। ऊ मुखियाको छोरा सबिन। ऊ अहिले पोखरामा पढ्दैछ। यी हुन् झ्यापुली बजै। गाउँमा कसको घरमा के पाकेछदेखि लिएर कसको घरमा को छन् को छैनन् सबै हेर्न भ्याउँछिन्। गाउँमा फाटो र फुट गराउन पछि नहट्ने यिनको नाम झ्यापुली बजै नभई नारद भन्न मिल्ने खालकी छिन्। यी हुन् पारी सेरा गाउँकी जिम्माल्नी मनकुमारी छेत्री। यी हुन् मनकुमारी छेत्रीका छोराहरू नरे र टुल्के। यी हुन् मनकुमारीकी छोरी मुइया। यो परिवार शिक्षित र सम्पन्न भए पनि व्यवहारमा भने निकै निकृष्ट र तुच्छ खालको छ। यस्तो संरचनामा बाँधिएर रहेको यस गाउँका मानिसहरू रूढिग्रस्त र अन्धविश्वासी चालचलन र परम्पराबाट उत्रन सफल होलान्। लागौं खहरे गाउँतिर।
होइन, बिहान बिहान यी अछुतहरूको मुख देख्न पर्यो। आजको त दिनै नराम्रो हुने भो। खै बाटो छोड, नछोइ यता, पूजा गर्ने पानी लिन जानलाई किन?
होइन बजै, हामीले पानी छोएर पानीको रङ कालो हुँदैन क्यारे।
होइन नकर माउली, धेरै नबोलै, जिब्रो सिब्रो थुत्तिम्ला नि।
हेरौँला कसरी थुत्दी रहेछौ।
होइन चम्पा, छाड्दै नबोल।
होइन चमेली, कति सहनु यी ठुला बडाको थिचोमिचो।
नछोइ यता। नौना नि भन्दा भन्दै छोइहाल्यो नि, ल कसरी रिसेर आँखा फुटेछ।
होइन, कति समय हेर्दा रहेछन्।
लौ खा। यसलाई त लौ खा।
होइन नि, होइन, मारी नि मारी, सुक्दानी आमाले मारी। चम्पा बचाऊ मलाई, बचाऊ।
होइन सुक्दानी आमा, के गर्नु भएको?
होइन नि, मारी नि मारी मारी।
छोड्नुस् भने छोड्नुस्।
लौ खा।
आइया।
लौ न नि, के गर्नुभएको सुक्दानी बजै? छोड्नुस् छोड्नुस्।
हेर त मुखिनी, यी अछुतहरू कतिसम्म मातेका, पूजा गर्ने पानी छोइहाले नि।
होइन, हामीले जानी जानी छोएको त होइन नि।
होइन है सुक्दानी, अहिलेको जमानामा आएर पनि यस्तो छुवाछुत गर्नुहुन्छ त?
होइन मुखिनी, जमाना जस्तो आए पनि अछुतले छोएको पानी देवतालाई चढाउन त भएन नि।
होइन आमै, देउताले पनि यस्तो अन्याय गर्छ र?
धेरै नबोलै नकचरी।
होइन सुक्दानी, चम्पाले ठिकै त भन्दैछिन् नि, मानिस मानिसमा यस्तो छुवाछुत गर्नु हुँदैन।
होइन मुखिनी, तिम्रो पनि बुद्धि भ्रष्ट भएछ।
होइन आमै, जातभात जेसुकै भए पनि हामी सबै मानिस नै त हौ। मानिस मानिसमा यस्तो छुवाछुत गर्नु सरासर गल्ती हो।
हो मुखी, धेरै नसिकाउ मलाई।
थाहा छैन सुक्दानी, यस्तो छुवाछुत गर्नेलाई त कानुनले पनि सजाय दिन्छ। अझ चम्पा र चमेलीले हजुरलाई पुलिसमा उजुरी गरे भने त हजुर जेल पनि जानुपर्छ। त्यति मात्र कहाँ हो र, क्षतिपूर्ति स्वरूप नगद रकम पनि तिर्नुपर्छ। त्यसैले यस्तो छुवाछुत चाहिँ गर्नुहुन्न है।
कसैले नजानेका कुरा तिमीहरूले नै जाने रहेछौ त नि।
हेर्नुस् न मुखिनी आमै, सहनुको पनि सीमा हुन्छ नि। जहिले पनि अछुत भनेका छन्, भन्नु नभन्नु भनेका छन्, अनि कसको मन दुख्दैन र?
छाड्दै चमेली, मन नदुखा। पुरानो कुरीति र अन्धविश्वासले जरो गाडेको छ, परिवर्तन हुन त केही समय लागिहाल्छ नि।
सबैजना हजुर जस्तो भए परिवर्तन हुन कति समय लाग्छ र?
ल त मुखिनी आमै, हामी जाँदै गर्छौँ है।
ल ल हुन्छ, तिमीहरू जाँदै गर, म बिस्तारै आउँछु।
ल त आमा, म लाग्छु।
बाबु राम्रोसँग जानु, परदेशको ठाउँमा आफ्नो ख्याल राखे। बुहारी, साइतको बेलामा रुनु हुँदैन, नरौ।
बाबा छिट्टै फर्केर आउनु है।
ल ल हुन्छ बाबु।
छिट्टै फर्केर आउनुस् है।
हुन्छ, म छिट्टै आउँछु। तिमी राम्रोसँग घर सम्हालेर बस्नु। आमा र छोराको राम्रो हेरविचार गरे।
हस् हुन्छ।
गर्छु, तर बिर्खे मलाई एउटा कुराको एकदमै डर लाग्छ। तिमी अर्को जात, हामीलाई समाजले स्वीकार्लान् त?
म त अछुत परे, अवश्य पनि समाजले स्वीकार्दैन।
होइन, के भयो के तिमीलाई?
यो समाजको चलनले गर्दा एक दिन मैले तिमीलाई गुमाउन पर्छ जस्तो लाग्छ।
या त्यस्तो नसोच, जाऊ हिँड अहिले।
जे भए पनि।
होइन फुपू, आज घाँस काट्न कता जाने हो?
स्याउले वनतिर नगएको पनि धेरै भयो, खोइ त्यतातिर जाने होला नि।
हुन्छ हुन्छ, त्यतै जाउँ। अहिले त स्याउले वनमा करुस धेरै फलेको छ रे, बरु घाँस काटेर करुस टिपाउँला, छिटो जाउँ।
हुन्छ हुन्छ, बरु छिटै जाउँ।
ओइ चम्पा, आज बिहान तिमीहरू दिदीबहिनीलाई सुक्दानी आमाले हातै हालिन् भन्ने सुनेकी थिएँ, हो र?
हो नि।
हो त नि, त्यो सुक्दानी आमाले हामीलाई सानो जात भनेर साह्रै हेप्छिन् भन। ओइ चम्पा, त्यहाँ हेर त तेरो दाइ र गौरी।
हो त नि।
सुक्दानी आमैले तिमीहरूलाई सानो जात भनेर साह्रै हेप्छिन्, भोलि गएर तिमीहरूकै दाइलाई ज्वाइँ बनाउन पर्ने हो कि?
ह्या, जेसुकै होस्।
ओइ गौरी, घाँस काट्न जाने होइन? खुब हिस्किँदै बसेछस् त।
ओइ नकचरी, जे पाए त्यही नभनाइ, तिमीहरूलाई नै कुरेर बसेकी हुँ। तिमीहरू सधैँ ढिलो गर्छौ।
अँ, हामी ढिला गर्छौ कि त छिटो निस्किन्छेस्, सबैलाई थाहा छ नि।
दाइ, हजुरलाई घरमा आमाले बोलाउँदै हुनुहुन्थ्यो, तपाईँ यहाँ पो हुनुहुँदो रहेछ।
ल ल हुन्छ, म गइहालेँ।
ओ चम्पा, आज मुखिनीको घरमा धान काट्न जाने होइन?
ए हो त नि।
ल ल, हिँड छिटै जाउँ।
ए चम्पा चमेली आयौ? अनि कति ढिला गरेको त?
यताउता गर्दा ढिलो भइहाल्यो।
अनि खै बिर्खे आएन?
खै अघि नै जान्छु भनेर गएको थियो।
ल जाउँ अब। ल केटी हो, अब तिमीहरू धान काट्न सुरु गर।
ल भाउजू, हजुर घर जानुस्, हामी धान काट्दै गर्छौँ।
ल त नि नानी, म पनि जान्छु, घरमा पनि काम लथालिङ्गै छ, हजुर यहाँ हेर्दै गर्नु है।
हुन्छ भाउजू।
ओहो, तिमीहरूलाई थाहा छ त्यो बिर्खे र गौरीको त हिमसिम छ भन्छन् नि।
ए, अर्कोको कुरा के काट्ने हो? त्यो गौरीले त फुलको नाकै काट्ने भई तल्लो जातको केटासँग पल्खिछ। ए, यी झ्यापुली बजै पनि कति अर्कोको कुरा मात्रै गर्छिन् छाड्देऊ।
चम्पा र चमेली उता छन्,